बाट अध्ययनरत विद्यार्थी प्रिन्सा घिमिरे हुँ र हालै भएको एसईई परीक्षाको नतिजामा मैले 4 जिपिए ल्याएर विद्यालयको गरिमा बढाउन कार्यमा सफल भई सानो इँटा थप्न सफल भएकोमा आफैप्रति गर्व महसुस गरेकी छु। सर्वप्रथम त मेरा सम्पूर्ण गुरुहरू, विशेष गरी यस विद्यालयका प्राचार्य गुरु टङ्क लिम्बू सरलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो सफलता मेरो मात्रै होइन, यसमा मेरा सम्पूर्ण अभिभावकहरू, मेरा गुरुहरू र मेरा साथीभाइहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। यो सफलताको यात्रा सहज भने थिएन। यसका लागि मैले 2 वर्ष अगाडिदेखि नै म एसईईमा 4 जिपिए ल्याउँछु भनेर टार्गेट सेट गरेर राखेकी थिएँ र सोही अनुसार विद्यालयमा गुरुहरूले पढाउनु भएको कुरा निकै ध्यान दिएर सुन्थेँ र घरमा गएर एकपटक भए पनि त्यसलाई अभ्यास गर्ने गर्थेँ र त्यसकै फलस्वरूप आज मैले यो सफलता प्राप्त गरेकी हुँ। यस सफलता पश्चात मैले के सन्देश पाएँ भन्दा मेहनत र परिश्रम बिना केही पनि सम्भव रहेनछ। सफलताको ढोका भनेकै मेहनत र परिश्रम रहेछ। सफलता पाउनको लागि मानिस श्रम गर्नुपर्दछ, सङ्घर्ष गर्नुपर्दछ। दृढ सङ्कल्प र इच्छा शक्तिका साथ हामी अघि बढ्यौँ भने पक्कै पनि हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ र हामीलाई कसैले पनि रोक्न सक्दैन। र मेरा आउँदा पुस्तालाई म के सन्देश दिन चाहन्छु भने सुरुमा आफूले टार्गेट सेट गरेर राख्नुपर्छ। त्यसैलाई आधार मानेर हामी अघि बढ्यौँ भने पक्कै पनि भोलि हामी सफल व्यक्तित्व बनी संसारमा स्थापित हुन सक्छौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद बहिनी प्रिन्सा घिमिरे। वास्तवमै सफलता चुम्नका लागि लक्ष्य लिनै पर्छ भनिन्छ। लक्ष्य बिनाको मान्छे बाँदर जस्तै हुन्छ रे है। लक्ष्य भएन भनेदेखि कहीँ पुग्न सकिँदैन, तर लक्ष्य लियो भनेदेखि अवश्य त्यो सफलता प्राप्त गर्न सक्छ। मात्र गर्नुपर्छ, त्यो सफलताको शिखरमा पुर्याइदिने पक्कै पनि ईश्वर परमेश्वरले गर्छन्। र त्यस्तै सन्देश बहिनीले दिएर गइसके।